हेलो गाइस, हामी चाहिँ रेली हिँड्न लागेको छौँ।
उयो कस्तो उस भएको उयो यसरी गर।
उता हेरिरहनु भयो कविना दिदीहरूले। जस्तै आउँदा यहाँ सोनी छ अगाडि। कति राम्रो देखेको सिसालाई।
एउटाले पहेँलो देऊ, एउटाले पिङ्क देऊ न।
किन?
कसरी?
यहाँ अब र्याली नै हिँड्दै हो, यहाँबाट डाइरेक्ट ट्रेनिङमा जाने हो।
अघि नैबाट अघि हामीलाई सोधेको थियो फुलपातीको दिनमा। अघि के कहाँ जान्छ नि भने।
हामी आसन ग्रहण गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
झाँकी कार्यक्रममा र्यालीमा हामीसँग आज 13वटा समाजको उपस्थिति रहेको थियो।
धन्यवाद कार्यक्रम सञ्चालक दिज्यूलाई। 2865 सोनाम लोसारको पावन अवसरमा कस्केरी सिम्पानी इकाइ समितिबाट जुन यो लोसारको माहौललाई लोसारमय बनाउनको निमित्त यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसैले गर्दा आजका यस कार्यक्रम सञ्चालन गर्नुभएका अथवा यो कार्यक्रम आयोजक इकाइ समितिका र यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न इकाइ राजनीतिक दलका प्रतिनिधि भएर आउनुभएका अतिथिज्यूहरू र पत्रकार मित्रहरू र यस प्राङ्गणमा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस 2865औँ घोडा वर्गको आगमनसँगै सम्पूर्णलाई यो घोडा वर्गले सुख शान्ति मिलोस् भन्ने कामनाको सहित सम्पूर्णमा यस लोसार पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो पोखरा महानगरपालिकाभित्र रहेर जुन तामाङहरूको गौरवमय लोसार पर्वलाई अहिले पछिल्लो पिरियडमा 22वटा इकाइहरू जुन महानगरभित्र छ, तर महानगरमा सक्रिय रूपमा हाम्रो 17वटा इकाइहरू छन्। त्यो इकाइमध्ये पनि अहिले लोसारलाई लोसारमय बनाउनका निमित्त यो फुटबल, भलिबल, रस्साकसी लगायत विविध सांस्कृतिक कार्यक्रम राखेर जुन तामाङहरूको निमित्त अति नै राम्रो कार्य र अन्य आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा हाम्रो पर्वको विषयमा जानकारीमूलक कार्यक्रम अगाडि बढाएर सिम्पानी कसेरी इकाइ समितिले जुन रूपमा यो खेलकुद आयोजना गर्नुभयो, विशेष गरी यो इकाइ समितिको सम्पूर्ण कार्य समिति र यो खेलकुद आयोजना गर्ने यसका समिति सहसमिति सम्पूर्ण इष्टमित्रमा म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आउने दिनमा पनि यसरी नै पोखरा महानगरपालिकाभित्र रहेका अन्य इकाइहरूले पनि आफ्नो क्षेत्रमा आफ्नो वडामा यसरी सोनाम लोसार पर्वलाई हर्षोल्लासमय बनाउनका निमित्त यस्तै खेलकुद कार्यक्रमहरू गरेर अनुशासन र भाइचारालाई अत्यन्तै सभ्य भव्य हुने गरी कार्यक्रम गरिदिनु पनि विनम्र अनुरोध गर्दै मलाई यस कार्यक्रममा यो छोटो भनाइ राखिदिन मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फ र महानगर कमिटीको तर्फबाट म यो खेल आयोजक र यो सिम्पानी कस्केरी इकाइ समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रमको समापन दिन, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथि लगायत विभिन्न इकाइ तथा भातृ सङ्गठनका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, सम्पूर्णमा लसो फ्याफुल्ला। पुनः एकपटक मञ्जुश्री सम्वत 2862 सोनाम ल्होछारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामीले यो कार्यक्रम सफलताका साथसाथ चाहिँ सम्पन्न भइसकेको छ। एक दुईवटा मलाई जहाँसम्म लाग्छ एउटा फुटबल मात्रै बाँकी छ। यो कार्यक्रम एउटा इकाइले, एउटा जिल्लाले गर्न सक्ने, गर्नुपर्ने काम चाहिँ इकाइले गरिराख्नु भएको छ। यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु जिल्लाको तर्फबाट, जिल्ला घेदुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाल तामाङ घेदुङ सिम्पानी इकाइ समितिले जुन किसिमको यो एउटा आँट गर्नुभयो र यसलाई चाहिँ सम्पन्न पनि गर्नुभएको छ। अहिले अब एकैछिनमा सम्पन्न हुँदैछ। यसको लागि चाहिँ सिङ्गो कास्केलीको तर्फबाट र नेपाल तामाङ घेदुङ कास्की जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। र मञ्चमा आसीन थुप्रै विशिष्ट अतिथिज्यूहरूको गहकिलो भनाइहरू यहाँहरूले सुन्न बाँकी नै छ। उहाँहरूको समयको ख्याल राख्दै मैले मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आज मञ्जुश्री सम्वत 2862 सोनाम ल्होछारको पूर्व सन्ध्यामा सिम्पानी कसरी तामाङ इकाइ समितिद्वारा आयोजित फुटबल तथा भलिबल प्रतियोगिता कार्यक्रम समापन कार्यक्रमका सभाध्यक्ष तथा सिम्पानी इकाइ समितिका अध्यक्ष हाम्रो भान्जा वीरबहादुर तामाङज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय पूर्व कार्यवाहक अध्यक्षज्यू र मञ्चमा विराजमान सम्पूर्ण अतिथिगण, पत्रकार मित्रहरू, साथै यहाँ उपस्थित सम्पूर्ण तामाङ बन्धुहरू लगायत उपस्थित सम्पूर्णमा यो सोनाम ल्होछारको पावन अवसरमा म आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदै गरेको यो तालो यानि घोडा वर्गले हामी सबैलाई खुसियाली ल्याउन्, सबैको घर घरमा उज्यालो छाउन् र रोग व्याधहरू सबै यो ढुलधुले लगेर जाउन् भन्ने म व्यक्त गर्न चाहन्छु। अघि नै हाम्रो जिल्लाको अध्यक्षज्यूले पनि भन्नुभएको छ, विशेष गरेर यो सिम्पानी इकाइ समितिले यति ठुलो प्रोग्राम आँटेको छ, सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ। म आफ्नो तर्फबाट अध्यक्षज्यू लगायत सिङ्गो इकाइलाई म बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि फेरि पनि यस्तो कार्यक्रमहरू गर्न सकुन्, अरू अरू इकाइहरूले यस्तो किसिमको कार्यक्रम गर्ने प्रेरणा पाएको छ भन्ने मलाई लाग्छ। तसर्थ धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु म। यसको साथसाथै उहाँले भवन निर्माणको पनि योजना राख्नु भएको छ। सायद अब यसको पनि फेरि अर्को पाटो फेरि सुरु हुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले आफ्नो भवन निर्माण गर्न पनि सफलता होस् भन्न चाहन्छु म। यसको साथसाथै मलाई अस्ति नै पनि निमन्त्रणा गर्नुभएको थियो यो उद्घाटन सत्रमा पनि, त्यतिखेर म अलिकति अस्वस्थ भएको कारणले म आउन सकिनँ। फेरि आज पनि उहाँहरूले एक फेर आइदिनुहोस् न भनेर भन्नुभयो, त्यस कारण म आएर फेरि यहाँ उपस्थित भएका छौँ। अब करिब करिब खेल पनि अन्त हुन गइरहेको अवस्था छ। अब मात्रै फुटबलको प्रतियोगिता बाँकी छ। जुनै टिमले जिते तापनि सहभागी सम्पूर्ण टिमहरूलाई पनि बधाई दिन चाहन्छु र जसले सफलता हासिल गर्यो, पहिलो दोस्रो आउन सफलता भयो, उहाँहरूलाई पनि म आफ्नो तर्फबाट धन्यवाद र बधाई दिँदै र फेरि पनि यो सोनाम ल्होछारको पावन अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै मलाई पनि यो अतिथिको आसन ग्रहण गराएर दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसको लागि आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो शब्दहरू अन्त गर्न चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला।
नेपाल तामाङ घेदुङ सङ्घीय तथा आदिवासी जनजाति महासङ्घको महासचिव श्री सुजन लामाज्यूलाई आफ्नो स्वागत, शुभकामना तथा बधाई को दुई शब्द राखिदिनु हुन अनुरोध गर्दै उहाँले हाम्रो भलिबलको लागि फर्स्ट प्राइज 31,000 दिएर पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम उद्घोषक समाजका सचिवज्यूलाई। यस कार्यक्रमका सभाध्यक्ष समाजका अध्यक्ष वीरबहादुर तामाङज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय कार्य समितिका पूर्व कार्यवाहक अध्यक्ष कुमबहादुर तामाङज्यू, सङ्घीय सदस्यज्यूहरू, घेदुङका विभिन्न तह र तबकामा रहनुभएका घेदुङका नेताज्यूहरू, यस वडाका कार्यवाहक वडा अध्यक्षज्यू, पत्रकार साथीहरू र समग्र खेल हेर्न आउनुभएका खेलप्रेमी तामाङ समुदाय, गैर तामाङ समुदाय, खेलाडी साथीहरू सम्पूर्णलाई नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति र नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट म यहाँलाई हार्दिक नमस्कार, लसो फ्याफुल्ला टक्राउन चाहन्छु। मञ्जुश्री सम्वतको आगमन, यो नयाँ आगमन सँगसँगै हामीले तामाङ समुदायले घर घरमा, समाजमा र राष्ट्रव्यापी रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर हामीले मञ्जुश्री सम्वतलाई, यो नयाँ मञ्जुश्री सम्वतलाई हामीले घरमा भित्राउने गरेका छौँ। यो नयाँ मञ्जुश्री सम्वतले विशेष गरेर तामाङ समुदायले मात्र नभइकन यो राष्ट्रको नै चाड हो, यो नेपाल राष्ट्रकै चाड हो भन्ने कुरालाई हामीले बुझ्दै, हामीले बुझाउँदै जानुपर्ने आजको स्थितिमा यो महत्त्वपूर्ण विषय बनेको छ। आदिवासीहरूको सम्पूर्ण चाडहरू, ती चाहे माघी हुन्, ती चाहे लोसार हुन्, चाहे ती विभिन्न खालका पर्वहरू हुन्, त्यो राष्ट्रको पनि धरोहर हो, त्यो राष्ट्रको पनि सम्पत्ति हो भन्ने कुरालाई हामीले बुझाउँदै यस्तै कार्यक्रमहरूद्वारा हामीले बुझाउन जरुरी छ। तामाङ समुदायमा मात्रै नभइकन हरेक नेपालीको बिचमा हाम्रो पर्वहरूलाई मनाउन जरुरी छ, लान जरुरी छ। र त्यसको लोसारको विशेषता, मञ्जुश्री सम्वतको थालनीको इतिहासलाई हामीले अझै यसलाई मनन गर्नु छ, बुझाउनु पर्नेछ। अब यो लोसारको यो रमाइलो खेल कार्यक्रम भइरहेको बेलामा यो भाषण गरेर यो पोडियमलाई म धेरै बेर अड्काउन यहाँहरूको बिचमा म चाहदिनँ। मात्र के भन्न चाहन्छु भन्दाखेरि यो लोसारले हाम्रो घरमा सुख शान्ति र समृद्धि मात्रै होइन, हाम्रो तामाङ समुदायको भाषिक अधिकार, सांस्कृतिक अधिकार, हाम्रो समग्र अधिकारको विषयमा तामाङ समुदायले मात्र नभएर गैर तामाङ समुदायले पनि हाम्रो अधिकारका कुराहरू, भाषिक अधिकारका कुरा, सांस्कृतिक अधिकारका कुराहरूलाई यहाँले पनि बुझ्दै हामीलाई साथ दिँदै हाम्रो अधिकारमा होसेर हैसे गरेर अगाडि बढिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यो तालोले हामी सबैको घर घरमा सुख शान्तिको तपाईँको यसलाई आगमन गर्दै आज जति पनि यो 7 साइड फुटबल भलिबल कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी साथीहरूलाई यो कार्यक्रम सफल बनाइदिनु न विभिन्न इकाइबाट आउनुभएका खेलाडी साथीहरूले जुन सहयोग गर्नुभयो इकाइ खेलाडी साथीहरूले, त्यसप्रति यो समाजकै भाइ छोरा र यही समाजको सदस्य भएको हुनाले यहाँलाई विशेष धन्यवाद म व्यक्त गर्न चाहन्छु। र हामी सबैको बिचमा म एकचोटि भन्न चाहन्छु, ह्याप्पी सोनाम लोसार भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रा कार्यक्रम सञ्चालिका बहिनी। यहाँ चाहिँ नि यो तामाङ घेदुङ समाजका सचिव पनि अनि कसरी टोल विकास संस्थाका टोल विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ। र आज नेपाल तामाङ घेदुङ सिम्पानी कसेरो इकाइ समिति कास्की मञ्जुश्री सम्वत 2862औँ सोनम लोसार र तल्लो वर्गको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रो भाइ वीरबहादुर तामाङज्यू र यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको अध्यक्षज्यू अनि पूर्व अध्यक्षज्यूहरू र हाम्रा पत्रकार साथी यदुनाथ बन्जाराज्यू र उहाँको साथमा एउटा महिला नानी पनि आउनुभएको छ। त्यसगरी सम्पूर्ण उपस्थित हाम्रा तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू, खेलप्रेमीहरू, पत्रकार साथीहरू अनि सुरक्षाकर्मी लगाएर सम्पूर्णलाई मेरो चाहिँ नि नमस्ते, छाज्यालो। र आज यो कार्यक्रमको उत्कृष्ट हामीले यो फुटबल खेल हेरियो र नाना थरीको विभिन्न प्रकारको गेम खेलाएर तपाईँहरूले यो यहाँ लेख्नु भएको छ। मञ्जुश्री सम्वत भवनको पनि तपाईँहरूले चाहिँ नि यो कार्यक्रम राख्नु भएको रहेछ। यसै गरी यो खेलाडी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यो आफ्नो कुनै पनि खेलको अनुशासन हुन्छ, अनुशासनको दायराभित्र बसेर खेलिदिनु होला। र यो भनेको एउटा आफ्नो शारीरिक व्यायाम पनि हो। शारीरिक व्यायामको साथसाथमा जुनै पनि खेलको उन्नति हुन्छ, प्रगति हुन्छ। त्यही भएर तपाईँले खेल्नु त अब फुटबल म्याच राम्रै खेल्नुभयो, भलिबल पनि खेल्नुभयो र एकदम यो सोनाम ल्होसारलाई रमाइलो तरिकाले तपाईँहरूले चाहिँ प्रस्तुति गर्नुभएको छ। र अहिले जो घोडा वर्ग तल्लो वर्गको आगमन भइसकेको छ र जति पनि तल्लो वर्गका हाम्रा साथीहरू हुनुहुन्छ, अहिले यो तल्लो वर्गले यो वर्षैभरि भोग गर्नुहुन्छ र तपाईँहरूको चाहिँ यो शुभ दिन राम्रो होस्, फुलोस् फलोस् अनि मनोकाङ्क्षा पुरा होस्, जहाँ पनि रहनुहुन्छ सुख शान्तिको साथ रहनुहोला भन्दै यो मेरो भगवान्सित आशीर्वाद छ।
लसो फ्याफुल्ला। धन्यवाद कार्यक्रम सञ्चालिकाजीलाई। मञ्जुश्री सम्वत 2862 सोनाम ल्होसार तालो वर्गको शुभकामना आदान प्रदान कार्यक्रम तथा विविध सांस्कृतिक कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन विभिन्न तह तब्काका व्यक्तित्वहरू सबैमा मेरो यहाँहरूलाई लस्सो फ्याफुल्ला टक्राउन चाहन्छु। साथै हामीले गएको सर्पवर्गलाई विदाई गर्दै तालो वर्गलाई हामीले आगमनमा यस कार्यक्रमले यस वर्गले हामी तामाङ मात्रै नभइकन गैर तामाङ र अन्य सबैलाई यस वर्गले यस वर्षमा आफ्नो मनोकाङ्क्षाहरू पुरा गरून् भन्ने कामनासहित हामी यो एउटा फुटबल भलिबल भन्ने कुराहरू यो स्वास्थ्यको लागि पनि राम्रो, हरेक कुरालाई पनि राम्रो भएको हुँदा अहिले यस सिम्पानी इकाइ कमिटीले यसपटक एक वर्ष यस वर्ष गर्नुभएको छ भने यस्तै यस्तै अन्य इकाइ कमिटीहरूले पनि आँट गरेर यस्तै यस्तै कार्यक्रमहरू गर्दै जानुहुँदा होला भन्ने आशा पनि लिएको छु। र यो धेरै अघिल्ला वक्ताहरूले धेरै शब्दहरू, धेरै शब्द चयनहरू बोलिसक्नु भएको छ, धेरै कुराहरू भनिसक्नु भएको छ। म धेरै नलम्ब्याइकन यो आउँदै गरेको तालो घोडा वर्गले यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो वर्ष यहाँहरूको मनोकाङ्क्षा मनले चिताएको पुगोस् भन्दै यहाँहरू सबैलाई लस्सो फ्याफुल्ला टक्राउँदै बिदा हुन्छु। लस्सो फ्याफुल्ला थुजेची।
कार्यक्रमको सम्मान कार्यक्रममा हाम्रा यसै एकाइका सल्लाहकार ज्यू पनि हुन्छ, शिवु यो सम्मान कार्यक्रम गरिदिनु हुन अनुरोध गर्दै म उहाँलाई हस्तान्तरण गर्दै म एकछिन ओझेल पर्नेछु।
धन्यवाद सचिवज्यू। सबैभन्दा पहिला हाम्रो आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश घेदुङको तर्फबाट नमस्ते, लसो, फ्याफुला र हार्दिक शुभकामना टक्राउन चाहन्छु। सूचना, हाम्रो इन्डियन आइडल प्रशान्त तामाङको अचानक भएको दुःखद घटनाप्रति हाम्रो नेपाल तामाङ घेदुङले 10 गते बिहान 8 बजे श्रद्धाञ्जली स्मृति कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई उपस्थितको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।